गभर्नर नियुक्ति गर्ने मेरो हातमा थियो भने गभर्नर नियुक्ति गर्ने मेरो हातमा थियो भने म चैत 15 गते गर्थेँ, चैत 15 गते गर्थेँ।
मलाई एकैछिन दाइ, एकैछिन।
आज वैशाखको 21 गते भयो, म चैत 15 गते नै गर्थेँ कि उहाँ 23 गते जाँदाखेरि 24-25 गते नै म नियुक्ति गरिसकेको हुन्थेँ भनेको पहिल्यै नियुक्ति गर्थेँ। सरकार हो, सरकार थाहा छँदैछ तपाईँलाई, सेयर बजार जस्तो रफ छ हाम्रो नेपालको राजनीति त्यस्तै छ। राजनीति त्यस्तै भएपछि त्यस्तै राजनीति भएको हुनाले त्यस्तै मानिसहरू सरकारमा छन्। अब त्यहाँभित्रको पनि केही खटपटहरू छन्, त्यही खटपटको कारणले नभएका हुन्। सायद यो विक वैशाखकै भरिमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ मैले देखेको चाहिँ छु। सायद अब आउने फ्राइडे हुन्छन् कि भन्ने मेरो अनुमान छ।
नमस्कार। अब सरले अघि भन्नुभयो होइन, अब हुन त हामी त अब धेरै त अब थोरै नन फन्डामेन्टलमा खेले पनि धेरै त हामी फन्डामेन्टललाई विश्वास गर्ने मान्छे। सरले चाहिँ अघि एउटा कुरो के भन्नुभयो भने अघि भर्खर एकछिन अगाडि अब फन्डामेन्टल कम्पनीहरू चाहिँ नचलिकन पनि यो बुल सकिन सक्छ जस्तो तालको कुरा गर्नुभयो, अघि थोरै हिन्ट्स दिनुभयो होइन। त्यसो भए के यो बुलमा चाहिँ तपाईँको अब
त्यस्तो भन्न खोजेको होइन, त्यस्तो भन्न खोजेको चाहिँ होइन, फेरि त्यस्तो भन्न खोजेको चाहिँ होइन, अझै बुझ्नु भएन छ। नन फन्डामेन्टल स्टकले पनि योपल्ट पर्फर्मेन्स देखाउन सक्छ। अहिले पनि जति मानिस बजारमा छिर्नु भएको छ, इम्याच्योर छिर्नु भएको छ, जसले प्राइस नै एभ्रिथिङ भन्ने मानिसहरूको समूह ठुलो छ। त्यसकारण नन फन्डामेन्टल स्टक पनि योपल्टको बुलमा चाहिँ चल्न सक्छ। अब त्यसपछि आउने बुलमा चाहिँ चल्दैन जस्तो लाग्छ मलाई। अधिकांश मान्छेले बुझ्छन्, अधिकांश मान्छेले बुझ्ने हुनाले नचल्न सक्छ। फन्डामेन्टल स्टक चल्न भने त यो बुलै होइन नि त, फन्डामेन्टल स्टक चाहिँ चलेरै जान्छ होइन, चल्छ चल्छ नै।
त्यही कुरो क्लियरिफाई गर्न खोजेको सर। अनि जसको चाहिँ रिजर्भमा पैसा छैन, जसको चाहिँ रेगुलर इन्कम छैन, जसको चाहिँ अब बिजनेस छैन, त्यस्तै स्टकहरू चलिरहेको देखिन्छ। जसको चाहिँ क्यापिटलभन्दा बढी चाहिँ रिजर्भ फन्ड छ, जसको चाहिँ रेगुलर इन्कम छ, जसको चाहिँ लङ लाइफ चाहिँ के भन्छ त्यो कम्पनीको चाहिँ लङ लाइफ जाने चाहिँ एउटा रोड म्याप छ, त्यो कम्पनीहरू चाहिँ फिटिकै चल्न सकेको देखिँदैन होइन अहिले 2 वर्ष 3 वर्षदेखि।
हजुर
त्यही भएर चाहिँ अब 2 वर्ष 3 वर्ष नचले नि चौथो वर्ष पाँचौँ वर्ष त बुलसम्म त त्यो पनि चल्नुपर्ने हो होइन।
हजुर
त्यही भएर धेरै मान्छेहरूको आशा भरोसा चाहिँ के हो भने जति मान्छेहरूले जसले जे भने पनि 50% त फन्डामेन्टलमै लगानी हुन्छ नि। जसले जति नन फन्डामेन्टलमा खेले पनि आफ्नो पोर्टफोलियोको 50% भनेको त फन्डामेन्टलतिरै राखेको हुन्छन् होइन। त्यही भएर सरको भनाइलाई क्लियरिफाई गर्न खोजेको मात्र हो।
हजुर, हस् हस् बलरामजी।
सुभाष दाई नमस्कार।
नमस्कार सृजनजी।
सुभाष दाई, अहिले यो अब कम्पनीकै कुरा हो, तर त्यो किनबेचको कुरा चाहिँ होइन, होइन। यो एचआइडिसिएल र एचआइडिसिएलपीको जुन कुरा अहिले सोसियल मिडियामा उठिरहेछ, मूल्य धेरै फरक हुन नपर्ने र एक दुईजना विज्ञहरूले पनि त्यस्तो फरक हुन नपर्ने भन्ने कुरा छ, यसमा हजुरको के छ सर भनाइ?
संसारका कैयौँ देशहरूमा चाहिँ पी र फ्लोटिङ भनेको अर्थात् साधारण सेयर र प्रमोटर सेयरमा भाउ फरक हुँदैन, समान हुन्छ। तर नेपालमा चाहिँ प्रमोटर र पब्लिकको भाउ फरक फरक देखेको चाहिँ छ, फरक फरक देखेको चाहिँ छ होइन। तथापि रिटर्न बेसमा हेर्ने भए कम्पनीले दिने मुनाफा चाहिँ दुइटैको बराबर अधिकार छ। 10% बोनस दियो भने दुइटैले पाउँछन्, 10% क्यास भयो भने दुइटैले पाउँछन्। अब रह्यो प्रमोटर र पब्लिकको बजार भाउ कति फरक थियो भन्नुहुन्छ भने अहिले पनि हेर्न मिल्छ। नागरिक लगानी कोषको बजार भाउ 2100 अर्थात् 2000को वरिपरि छ भने त्यसको प्रमोटर सेयर चाहिँ 700को वरिपरि चल्छ होइन, 700को वरिपरि छ। कुनै बेला नबिल ब्याङ्कको प्रमोटरको भाउ 3600 अनि पब्लिकको भाउ चाहिँ 4400 थियो। कुनै बेला नबिल ब्याङ्कको भाउ चाहिँ प्रमोटरको 700 अनि पब्लिकपट्टिको चाहिँ 1300 यही आँखाले देखेको थियौँ। त्यस्तो बेला मैले पब्लिकपट्टिको बेचेर प्रमोटरपट्टिको किनेको चाहिँ थिएँ। त्यो बराबर रिटर्नको हिसाबमा चाहिँ बराबर हुन्छ, कम्पनीले दिने डिभिडेन्डको हिसाबले मार्केट प्राइस चाहिँ फरक फरक हुनसक्छ। अब एचआइडिसिएल पी र एचआइडिसिएलको बजारले दिने फरक फरक छन् होइन। त्यहाँ चाहिँ प्रमोटरले पनि ती चाहिँ फरक हुनुपर्ने हो।
अब कुनै बेलाको कुरा राख्ने भए यस्तो दिन चाहिँ भयो। अब यस्तो बनाउँछ बनाउँदैन पोलिसी मेकरले त्यो म भन्न सक्दिनँ, तर यस्तो दिन चाहिँ भएको थियो। त्यस्तो बेनिफिट मैले खाएको थिएँ। अघि पनि मैले हजुरहरूलाई निवेदन गरेँ, नबिल ब्याङ्कको नबिल पी भन्ने थियो, जुन चाहिँ 800मा पाइन्थ्यो भने नबिल चाहिँ 1400 थियो। तर राष्ट्रिय ब्याङ्कले एकपल्ट यस्तो नीति निर्देशन बनाइदियो, दुइटै भनेको चिज चाहिँ त्यो पी हटाएर दुइटै पब्लिक सर हुन्छ भन्ने बनाइदिएपछि त्यो 800मा किनेका मान्छेले 1400मा बेच्न पाए। मैले एउटा साथीलाई 10,000 किता त्यस्तो त्योबाट चेन्ज गरेर 10,000 7,000 किता बेचाएर 10,000 किता किनाइदिएको थिएँ। उसलाई 3,000 किताको बेनिफिट खाएको थियो एकजना विष्णु भन्ने लिम्बू साथी थियो, त्यो साथीलाई होइन। यस्तो भएको चाहिँ थियो। अहिलेको कन्टेस्टमा चाहिँ भोलि के बोल्छन् कस्तो हुन्छ त्यो म भन्न सक्दिनँ, हेर्नुहोस् होइन। नत्र त बराबर भाउमा चल्नुपर्ने हो भन्ने टाइपको मान्छे हो म पनि होइन। अरू देशमा भए, नेपालमा चाहिँ त्यो चलन छैन। सपोज अहिले नै हेर्ने भए 150 भन्दा तल ब्याङ्कहरूको सेयर पाइन्छ, तर त्यसको प्रमोटर सेयर 150 भन्दा 150 पनि 120मै पाइन्छ प्राइम ब्याङ्क, उता 250 छ, डबल भइरहेको चाहिँ अवस्था चाहिँ छ। अन्य देशमा चाहिँ त्यस्तो हुँदैन, नेपालमा चाहिँ भइरहेको छ। यो नीतिको कारणले भएको, नीतिको कारण नभएर सबै कम्पनीलाई चाहिँ फ्लोटिङ गर्न मिल्ने भनौँ भने त्यो बजार भाउ र प्रमोटर र पब्लिकको बजार भाउ एक हुन्छ। अब त्यो सिद्धान्त जब लागू हुन्छ, जब सरकारले त्यो लागू गर्छ, त्यसपछि मात्रै एउटा अप्सन निक्लिन्छ बाई ब्याक सेयर भन्ने। नेपालमा बाई ब्याक सेयर राखौँ, बाई ब्याक सेयर राखौँ भन्छन्। म तपाईँलाई बुझाउन चाहन्छु, जतिजना सुनिराख्नु भएको छ उहाँलाई बुझाउन चाहन्छु। सपोज अब मान्दै जानुपर्छ, नेपालमा बाई ब्याक अप्सन छैन। यदि बाई ब्याक अप्सन भएको भए बजार के हुन्थ्यो भनेर बजार बुल हुन्थ्यो। अब तपाईँलाई म बुझाउन मात्रै खोजेको, नबिल ब्याङ्कको प्राइस चाहिँ 500 छ। लास्ट इयर 27 अर्बभन्दा अलिकति माथिको कम्पनी हो, 27 अर्बै सम्झ्यौँ, अर्थात् 27 करोड किता छ। 27 करोड किता, 27 अर्बको पुँजी, 27 अर्बको पुँजी भएको कम्पनी लास्ट इयर 10% डिभिडेन्ड बाँड्दा 2 अर्ब 70 करोड क्यास डिभिडेन्ड बाँड्यो। त्यो 2 अर्ब 70 करोड क्यास डिभिडेन्ड चाहिँ आफ्नै कम्पनीको सेयर किन्ने भन्ने नेपालमा पोलिसी छैन। यदि नेपालमा 2 अर्ब 70 करोडको क्यास डिभिडेन्ड नदिएर 2 अर्ब 70 करोडको नबिल ब्याङ्कको सेयर नबिल ब्याङ्कले आफै बाइब्याक गर्छ भनौँ भने सेयरको बजार भाउ 500बाट नबिल ब्याङ्क 700-800सम्म पुग्न सक्थ्यो। अब तर त्यो नीति किन बनाउने प्रमोटरले भन्दा प्रमोटरको भाउ 275 वा 300 छ नबिल ब्याङ्कको प्रमोटर भाउ, जहाँ विनोद चौधरीले 300को भाउ 400मा बेच्न पाउँदैनन् भने आफ्नोपट्टिको 2 अर्ब 70 करोडको मध्ये 1 अर्ब 20-25 करोड त उनको परिवारको हातमा पैसा पुग्छ भने बाइब्याक किन गर्छन् त उनी? यदि प्रमोटरले आफ्नो सेयर पनि पब्लिकै भाउमा बेच्न पाउने नीति भयो भने नेपालमा पनि बाइब्याक अप्सन आउँछ। बाइब्याक अप्सनले थोरै रिटर्न दिँदा दिँदै पनि मार्केटमा डिमान्ड चाहिँ बढाउँछ। अब यस्तो पोलिसी अर्थात् सरकार भनौँ न, जो हाम्रो पोलिसी मेकर छ भनौँ, पोलिसी मेकरले सही नीति नलिएको हुनाले पनि हाम्रो बजारमा चाहिँ रब भएको। मलाई रविन्द्र भट्टराईले अस्ति आउँदा भेट भएर भन्नुहुँदै थियो, हामी भनेको दर्शक नै हुन्छौँ स्टक मार्केटमा, जतिसुकै तपाईँ पढाए पनि तपाईँ दर्शक नै हो होइन। सरकार भनेको रेफ्री नै हो, अपरेटर भनेको खेलाडी नै हो। खेलाडीले लात्ती हान्यो तर रेफ्रीले देखेन भने उसलाई रेड कार्ड पनि दिँदैन, येल्लो कार्ड पनि दिँदैन र हातैले गोल छिरायो भने पनि उसको गोल सद्दर मान्न सक्छ। तपाईँ भनेको बाहिरबाट चिच्याउने मात्रै हो। तपाईँ हामीले भनेको हामीले खेलाडीले अर्कालाई मिसबिहेभ गर्दा गर्दै पनि येल्लो कार्ड वा रेड कार्ड दिएन रेफ्रीले भने हामी के गर्ने भने जस्तो हो कि होइन। यहाँको जुन पोलिसी मेकर छ नि, अझै तपाईँलाई म बुझाउन खोजेको, पोलिसी मेकरले स्टक मार्केटलाई यसलाई चाहिँ म ग्रोइङ गराउँछु, यो मार्केटलाई चाहिँ म मजबुत बनाउँछु भन्ने सोचेको मानिसहरू साह्रै कम छ नेपालमा पोलिसी मेकर। बरु यहाँ आएर कहाँनिर मैले तलमाथि गर्न पाउँदा दुई चार पैसा मलाई पनि आउँछ भन्ने त्यस्तो खोज्ने भनौँ न, कमिसन र घुस खोज्ने पोलिसी मेकरको अलिक हाबी छ क्या। जसरी स्टक मार्केटमा इम्याचर मान्छे ट्रेडरको हाबी छ, बजारमा यहाँ पनि पोलिसी मेकरको त्यस्तो हाबी छ है। पोलिसी छन्, यही पोलिसी बन्यो भने हाम्रो मार्केट चाहिँ मजबुत हुन्छ र तपाईँ हाम्रो भविष्य पनि बन्थ्यो क्या बजारमा होइन। बजारले हाम्रो भविष्य बनाउन सक्छ। यति कुरा राखेँ, धन्यवाद।
धन्यवाद दाइ। म्युट छ दुर्गा दाइ।
दुर्गा सर म्युट छ है माइक।
मङ्गलबार बेलुका आज सुभाष दाई आउनुभयो, यसरी नै मङ्गलबार बेलुका 8 बजे र शनिबार बेलुका 8 बजे दुईजना लगातार दुईजना भेटरान लगानीकर्ताहरू पनि आउनुहुन्छ लाइभमा। सबै साथीहरू अहिले झन् नै हामीले यहाँ 500ले हेर्दै हुनुहुन्छ, युट्युबमा 350ले हेर्दै हुनुहुन्छ, झन् नै 800-900ले हेर्दै हुनुहुन्छ। सबैजना त्यो दिन पनि जोडिनु होला। अब को आउने के आउने भनेर मैले भिडियोमा हालिहाल्छु, त्यो सानो क्लिप हालेको पनि सबैले हेरिदिनु होला। हिजो विष्णु ब्रदर आएको पनि धेरै यहाँ कमेन्ट गर्नुभएको छ, इनबक्स गर्नुभएको छ, कतिले आज आउने भन्नुभएको छ। मैले त्यहाँ त्यो मिति सिधै त्यो क्लिप बनाउँदा चाहिँ त्यो मितिसहित भनेन भने पनि समस्या हुँदो रहेछ कि दाइ। मिति बिना क्लिप बनायो भने मान्छे झुकिँदो रहेछ।
हो, म अहिले इन्टरभ्यूमा मिति भन्न थालेको नि, न त यस्तो नि, अब मैले त एनआइसी एसिया त अनलाइनमा पढाउँदाखेरि 2020मै भनेको नि त, जसको भाउ 450 500 थियो होइन, 500मा बोलेको पछि 1000 पुग्यो, अनि 1000मा हुँदा त युट्युबको च्यानलहरू चाहिँ कसले कसले हाल्दै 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 टिकटकदेखि हाल्दै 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 1000को बेला निक्ल्यो। अब अनलाइनमा बोलेको त खतरा चिज रहेछ। अब को मान्छेलाई मैले इन्टरभ्यू कहिले सुन्यो, अब नयाँ मान्छे बजारमा आयो, बजारमा आउँदाखेरि 1000 अङ्कको बढोत्तरी भने 2000मा बोल्यो भने त म त 2000मा त्यो कालो मोसोको पनि छ नि त, मलाई 2000 होइन कालो मोसोवाला छ नि त, 2000 मुनि आयो भने कहाँनिर बोलेको थिएँ, 2030मा बोलेको थिएँ नि त होइन। यस्ता कुराहरू छन्, उसले कहाँ हेरो भन्ने कुरामा हो। दुर्गाजी अब म खाना खाने टाइम भयो, म सम्पूर्ण साथीसँग बिदा हुन्छु। ओके, 10:14 भयो।
दुई मिनट बस्नु, 2 मिनट बस्नु, 2 मिनट।
ल ओके, हस्।
अब त हजुरले त हजुरको त सुनाउनु भयो। मेरो फेरि अर्को एउटा कुनै प्रसङ्ग चाहिँ 1880 88 भन्दा बोलेको एउटा क्लिप छ नि, उतानिर लमप्रसाद भन्ने, बजार यत्तिकै रातो हुनुपर्छ जताततै त्यो भिडियो हालेर होइन ट्रोल बनाएर यति गाली खुवाउँछ नि, फेरि यो बोलेछ कि भन्दा नयाँ मान्छेले। अब त्यो बोलेको 8-9 वर्ष अगाडि भन्ने कुरो कसैलाई थाहै छैन क्या। यति बजार के रातो हुनुपर्छ, ग्रुप ग्रुपमा त्यो ट्रोल भनेर मलाई पनि मासु खान्छु दाइ।
त्यस्तो हुन्छ त्यो। अब यस्तो हुन्छ बजारमा यो सामाजिक सञ्जालको विकृति भन्छु म, सोसियल मिडिया नराम्रो पनि होइन, सोसियल मिडियालाई युज पनि गर्नु पर्थ्यो, तर हामी इम्याच्योर मान्छे छौँ, गाली गरिहाल्छौँ हेर्नुहोस् होइन, कहाँ बोलेको थियो कहाँ थियो भन्ने हिसाबले। अब हामीले अब 2000मा त बोलेका बोले गऱ्यौँ नि त, दिनैपछि बजार बढ्छ कि बढ्छ भनेर। अहिले पनि हामीलाई गाह्रो छैन, हामीले बजारलाई देखिसकेको छ, 4181 चाहिँ हामीले बजार देखेको छ होइन। यो बजारले मिनिमम त्यहाँ पुऱ्याएर लिएर ल्याउँछ भन्ने चाहिँ थाहा छ हामीलाई। अब मान्छेलाई आजको भोलि चाहिएको छ अनि खोइ बढेको भनिहाल्छन् क्या। अब यो बढ्ने सिनेरियोमा चाहिँ थियो बजार होइन, बढ्ने सिनेरियोमा बजार थियो होइन। अब ट्रम्पले अलिअलि बोल्दै थियो, नेपालका सरकारले पोलिसी मेकरै ठ्याक्क ठाउँमा हाल्दैनन् क्या। पोलिसी मेकर हालेर हामी जतिसुकै बोले पनि अर्थमन्त्रीले गभर्नरले बोलेको भेल्लो हुन्छ होइन। अब संसारभरिबाट हेर्ने भए चाहिँ गभर्नरले भन्दा अर्थमन्त्रीले, अर्थमन्त्री भन्दा गभर्नरले बोलेकै सबैभन्दा बढी त्यसलाई चाहिँ मार्केट सेन्टिमेन्टसँग हेर्ने गरिन्छ। नेपालमा पनि अर्थमन्त्रीले कमै बोल्नु भएको छ, गभर्नर साहबले आएपछि मार्केट वा मनी मार्केटको बारेमा केही बोलिदिएपछि बजारको एउटा रूपान्तर रूप नै चेन्ज हुन सक्थ्यो, एउटा यो चाहिँ डाइभर्सन जान्थ्यो भन्ने मलाई चाहिँ लाग्छ होइन। टिकर दिन्थ्यो बजारलाई भन्ने मलाई लाग्छ। त्यो टिकर दिनै ढिलो गरिरहेछ कि सरकारले। अब केही होला त्यहाँभित्र पनि केही खिचडी होला, सबै खिचडी हामी थाहा पाएनौँ। ल अहिलेलाई बिदा गरेँ, ल फेरि फेरि म आउँछु है, धन्यवाद।